र आज हामी कुवा नम्बरको बारेमा, what is Kua number in numerology, यो धेरै पावरफुल फ्रेम हो। लोसो ग्रिडमा, लोसो ग्रिड फ्याङसुईको, जस्तै तपाईँ हामी वास्तुशास्त्र भन्छौँ, त्यस्तै एनर्जीको सिद्धान्त जुन छ फ्याङसुई, सिमिल्यारिटी टु वास्तु। त फ्याङसुईमा लोसो ग्रिड, जुन लोसो ग्रिड हामी हिजो हेरेको थियौँ, लोसो ग्रिडलाई तपाईँ कहीँबाट पनि एड गर्दा त्यसको नम्बर 15 आउँछ, कहीँबाट पनि जोड्दा 15 आउँछ र 15मा 1 र 5लाई एड गर्दा 6 आउँछ। 6 भनेको शुक्रको नम्बर हो। र आजको डेटमा तपाईँलाई राम्रो घर, राम्रो गाडी, राम्रो कपडा, राम्रो खाना, राम्रो जीवन, सबै थोक राम्रो भनेको शुक्रले मात्रै दिन्छ। राम्रो लाइफस्टाइल यो शुक्र प्लानेटको हातमा छ। र लोसो ग्रिडमा तपाईँ कुनै पनि लाइनबाट 3वटा नम्बरलाई एड गर्नुहोस्, त्यसको टोटल जोर 15 आउँछ। 15मा फेरि 1 र 5लाई एड गर्नुहोस्, 6 आउँछ। त लोसो ग्रिडबाट तपाईँ अङ्क कुण्डली निर्माण गर्दा मान्छेको शुक्र एक्टिभेट हुन्छ। तपाईँ हामी सबैको अधिकार हो कि राम्रो घरमा बस्न पाऊँ, सुविधा सम्पन्न जीवन जिउन पाऊँ, राम्रो लुगा लगाउन पाऊँ, राम्रो खाना खान पाऊँ, शरीरलाई सुन्दर बनाएर राख्न पाऊँ। यो सुन्दर र राम्रो भन्ने तत्त्व शुक्र ग्रहको कारक हो। शुक्र तपाईँको राम्रो छ भने त जीवन सुन्दर र राम्रो, शरीर सुन्दर र राम्रो, घरको वातावरण सुन्दर र राम्रो, यो एउटै प्लानेटको हातमा छ, शुक्र, भिनस। त प्रश्न छ कुवा नम्बर। धेरै व्यक्तिलाई लाग्छ कि कुवा नम्बर एन्जल नम्बर एउटै कुरा हो, तर एउटै होइन, फरक हो। धेरै व्यक्तिलाई लाग्छ कि एन्जल नम्बर भनेकै कुवा नम्बर। कुवा नम्बर तपाईँको लक एन्हान्स गर्नको लागि, तपाईँको मूलाङ्क र भाग्याङ्कलाई तपाईँको ग्रिडमा एनर्जी दिनको लागि कुवा नम्बर एउटा पावरफुल फ्रेम हो। तर एन्जल नम्बर लोसो ग्रिडभित्रको नम्बर होइन। एन्जल नम्बर प्रकृतिले तपाईँको सम्भावनालाई कुनै राम्रो टाइमिङसँग कनेक्ट गर्नको लागि जुन प्रकृतिले तपाईँलाई गाइड गर्छ, इन्स्ट्रक्सन्स दिन्छ, कुनै म्यासेज फाल्छ, त्यो एन्जल नम्बरको माध्यमबाट फाल्छ। जब तपाईँको अगाडि पछाडि एन्जल नम्बर चारैतिर मुभमेन्ट हुन थाल्छ त त्यो प्रत्येक एन्जल नम्बरको, जस्तै मानौ तपाईँ कुनै दिन घरबाट निस्किनुहुन्छ, निस्किने बेलामा तपाईँ घडीमा समय हेर्नुहुन्छ त तपाईँ हेर्नुहुन्छ कि अहिले 10 बजेर 10 मिनट भयो। मतलब कुनै पनि दुईवटा नम्बर यदि रिपिट भइरहेको छ, कुनै पनि दुईटा नम्बर, जस्तै एक्ज्याक्ट 10 बजेको छ, 10 बज्यो या 10 बजेर 10 मिनट भयो, तपाईँ घडीमा हेर्नु हो। तपाईँ बाहिर निस्किनु हो, कुनै गाडीको नम्बर तपाईँलाई नजर आयो र गाडीको लास्टमा 10 तपाईँ हेर्नुभयो अथवा 1010 हेर्नुभयो, मतलब त्यो दिन तपाईँलाई 1010 धेरै पटक नजर आयो। तपाईँ जानेर हेर्नु भएन, आफै तपाईँको आँखाको अगाडि त्यो नम्बर धेरै बढी पटक आयो। कुनै अर्को दिन हुन सक्छ तपाईँको 2-3 दिनसम्म, 3-4 दिनसम्म 555 अथवा 55 वा 555 वा चारवटा 5, त्यो नम्बर मात्रै तपाईँको अगाडि पछाडि धेरै बढी आइरहेको छ। अर्को विक हुन सक्छ कुनै अर्को नम्बर तपाईँको आँखाको अगाडि पटक पटक आइरहेको छ। तपाईँ कुनै बेला पनि घडी हेर्नको लागि जानुहुन्छ त 12 बजेर 12 मिनट अथवा 12 बजेको, अथवा कहीँ पनि जाँदा 12 नम्बर तपाईँ हेर्नुहुन्छ। त तपाईँको आँखाको अगाडि नेचुरली आफै कुनै नम्बर धेरै बढी पटक आउँदैछ भने that is called angel number. र त्यो नम्बरले तपाईँलाई केही म्यासेज दिन खोज्दैछ। प्रत्येक एन्जल नम्बरको एउटा आफ्नो सर्टेन मिनिङ हुन्छ। बस न्युमरोलोजीले भन्छ कि त्यो के म्यासेज दिन खोज्दैछ त्यो बुझिहाल्नु हो र त्यस अनुसारको तपाईँ त्यो विकमा, त्यो टाइममा, जुन समयमा त्यो नम्बर तपाईँको अगाडि पछाडि मुभ गर्दैछ, त तपाईँलाई एन्जल हेल्प गर्नको लागि आइरहेको छ, तर त्यो नम्बरले के भन्दैछ भन्ने कुरामा अवेर हामीलाई बढाउनु छ। यो भन्छ अङ्क ज्योतिषले, न्युमरोलोजीले। एन्जल नम्बर यो हो। कुवा नम्बर यो हाम्रो डेट अफ बर्थबाट निस्किन्छ। कुवा number is not angel number. कुवा नम्बर लकलाई एनह्यान्स गर्नको लागि सपोर्ट गर्ने नम्बर हो, त्यो हाम्रो पर्मानेन्ट नम्बर हो। तर एन्जल नम्बर हाम्रो पर्मानेन्ट नम्बर होइन। एन्जल नम्बर चेन्ज भइरहन्छ, आइरहन्छ, गइरहन्छ। फेरि महिना दिनसम्म कुनै नम्बर तपाईँलाई नजर आउँदैन, फेरि एक महिनापछि कुनै एन्जल नम्बर तपाईँको अगाडि पछाडि मुभ गर्न थाल्छ। तपाईँ घरमा बस्नुहुन्छ, कुनै बेला समय हेर्नको लागि जानुहुन्छ, एक्ज्याक्ट तपाईँको आँखा 11 बजेर 11 मिनटमा पर्यो। फेरि 3-4 घन्टापछि कुनै अर्को समयमा तपाईँ केही हेर्नुहुन्छ त फेरि कुनै नम्बर 11 11 तपाईँको नजरमा आइहाल्छ। तर मानौ तपाईँ अब जानेर बसिहाल्नु हो 11 बजे, 11 बजेर 9 मिनटमा कि म अब घडीमा 11 बजेर 11 आउँछ अनि त्यसलाई हेर्छु, त त्यसलाई फेरि एन्जल नम्बर भन्दैन। तपाईँ मानौ त्यो टाइम आउनुभन्दा अगाडि नै सोचेर बसिहाल्नुभयो कि मलाई 11 बजेर 11 मिनटलाई हेर्नु छ, त्यो समय आउनुभन्दा अगाडि, त त्यो फेरि एन्जल नम्बरको परिभाषामा परेन एज पर न्युमरोलोजी। ऱ्यान्डमली तपाईँको दिमागमै छैन त्यो नम्बरमा हेर्छु, तर त्यो सेम नम्बर तपाईँको 3 दिनसम्म, 5 दिनसम्म, कहिलेकाहीँ 10-10 दिनसम्म त्यो नम्बरले तपाईँले फलो गरिरहेको हुन्छ। यसो तपाईँ सम्झिनुहुन्छ भने कुनै त्यस्तो महिना, कुनै त्यस्तो समयमा हो मलाई नम्बर 5ले, नम्बर 4ले, डबल 4ले, ट्रिपल 4ले अथवा डबल 3ले, ट्रिपल 3ले धेरै बढी फलो गरेको थियो। त त्यो भनेको प्लानेटको एउटा म्यासेज हो कि यो समयमा तपाईँ यसरी जाँदा धेरै बढी फाइदा लिन सक्नुहुन्छ। त न्युमरोलोजीको एडभान्स कोर्समा केही पावरफुल मेजर एन्जल नम्बरहरू हुन्छन् जसलाई तपाईँ हामी बुझेर सिकेर र आज हामी एउटा दुईटा एन्जल नम्बरको डेप्थ साइन्सलाई पनि बुझ्छौँ। त्यसबाट कसरी एडभान्टेज लिने, कसरी अफर्मेसन लेख्ने, कसरी त्यसको फाइदा हामी आफ्नो प्र्याक्टिकल लाइफमा लिने। आजको हाम्रो जबसम्म आज हामी कुवा नम्बर र एन्जल नम्बरको फ्रेम तपाईँलाई बताउँदैनौँ, आजको क्लास रुक्नेवाला छैन। त्यसकारण यसो मनतातो पानी, चिया, कफी आफ्नो छेउछाउ अगाडिमा तपाईँ राखिहाल्नुहोस्, कपी कलम लिनुहोस् र एकदमै रिल्याक्स भएर बस्नुहोस्। हामी आफ्नो एन्जल नम्बर, कुवा नम्बरको साथ कन्फर्म अगाडि बढ्छौँ भन्ने कुरा फिक्स हो। मैले तपाईँलाई एउटा सम्भावनाको कुरा भन्दै थिएँ। कहिले पनि तपाईँ हामी आफूभित्रको सम्भावनालाई कमजोर हुन दिनु हुँदैन, सम्भावनालाई जागृत गर्दै जानुपर्छ।
नमस्ते, म सृष्टि तिवारी। मैले संस्कार एकाडेमीबाट अहिले वास्तु कन्सल्टेन्टको रूपमा दीक्षित भएको छु। यो कोर्सबाट मैले आफ्नो एनर्जीलाई ब्यालेन्स गरेँ र आफ्नो वरिपरिको स्पेसलाई पनि ब्यालेन्स गरेर मेरो लाइफमा सुधार भएको छ र यो सँगै म आफ्नो वरिपरिको यो एनर्जीलाई ब्यालेन्स गर्ने प्रतिबद्धताको साथमा आज यो संस्कार एकाडेमीसँग जोडिएको छु। धन्यवाद।
मैले सम्भावनाको कुरा गरेर मैले तपाईँलाई डाक्टर सृष्टि तिवारीको यो भिडियो किन हेराएँ? तपाईँहरूले केही समय अगाडिको एउटा न्युज सुन्नुभएको होला। चितलाङमा एउटा डाक्टरको पुरै फ्यामिली कार एक्सिडेन्टमा दुर्घटनामा परेको समाचार, पुरा देश नै त्यो समाचार सुनेर रोएको थियो। उहाँ डाक्टर सृष्टि तिवारी, जसको श्रीमान, दुईटा छोरा, आमा बुवा त्यसै सवारी दुर्घटनामा होल फ्यामिली एक्सपायर गर्नु। उहाँको श्रीमान पनि डाक्टर। जुन घटना विदिन ए इयर घटेको छ, त्यसमा पनि यस्तो व्यक्ति जसको पुरा परिवार एउटा दुर्घटनामा गइसकेको छ, त्यो फेरि आफूभित्रको सम्भावनाबाट देशलाई, समाजलाई म धेरै कुरा दिन सक्छु, आफूलाई नियन्त्रित गरेर, आफ्नो अवरोध र सबै अब्स्टेकललाई मिनिमाइज गरेर यति साहसको साथ अगाडि बढ्न सक्छ त तपाईँ हाम्री बीचमा त्यस्तो ठुलो आपत र विपदको समस्या प्रभुले दिएको छैन। त्यस्तो थुप्रै छन्। तपाईँ हामी अवरोधलाई, प्रब्लमलाई धेरै ठुलो स्पेस दिइहालेको छौँ कि ठुलो बनाइदिएको छौँ, सम्भावनाले कमजोर गरेको छ, बहानाबाजीले पावर दिइहालेको छ, सम्भावनाले कमजोर गरेको छ। सिधा टेक्निकल र प्र्याक्टिकल कुरामा आउनुहोस्। How to calculate Kuan number. कुवान नम्बरलाई क्यालकुलेट कसरी गर्ने? कुवान नम्बर यो तपाईँ हामी सबैको जन्म मितिमा हुन्छ, डिओबीमा हुन्छ। र ध्यान दिनुहोला, तपाईँ जो जो 55 दिनको एडभान्स न्युमरोलोजी कोर्समा जाँदै हुनुहुन्छ, त्यहाँ म कुवान नम्बर क्यालकुलेट कसरी गर्ने सिकाउँदैन, यसै भिडियोलाई भन्छु, हेरिहाल्नुहोस्। यो तपाईँ मान्नुहोस् कि एडभान्स कोर्सकै एउटा आधी घन्टाको सेसन छ, 1 घन्टाको सेसन छ र यो क्यालकुलेसन फेरि त्यहाँ गएर रिभिजन हुनेवाला छैन। तपाईँ यो मान्नुहोस् कि तपाईँको 55 दिनको यात्राको एउटा पार्ट यो हुँदैछ, किनकि हामी त्यसपछि त्यसमा अन्य हामीसँग टन्नै धेरै बढी कन्टेन्टहरू छन्, त्यसमा हामी काम गर्छौँ। सो मूलाङ्क भाग्याङ्क निकाल्ने कुरा पनि त्यहाँ चर्चा हुँदैन, अलरेडी तपाईँ हिजोको भिडियोबाट नै त्यो कुराहरू बुझेर जाने हो। पर्सनालिटी एनालाइसिस, लोसो ग्रिड एनालाइसिसमा हामी थुप्रै कुरा गर्नेवाला छौँ कि कुनै पनि ग्रिडलाई हेरेर कसरी कुनै व्यक्तिको तपाईँ भविष्यलाई, फ्युचरलाई प्रोडिक्सन गर्ने, एनालाइसिस गर्ने, त्यो कुराहरू। क्यालकुलेसन जुन यहाँ म 3 दिनमा सिकाउँदैछु, त्यो एडभान्स कोर्समा पनि यही क्लास हेर्नको लागि म तपाईँलाई रेफर गर्नेवाला छु। त्यो कुरा हामी सबै ध्यानमा राख्छौँ। फेरि त्यहाँ गएर एकपटक फेरि कुवान नम्बर निकाल्नु, त्यो यही हो फाइनल। तपाईँ यहाँ सिक्नुहोस्, त्यहाँ सिक्नुहोस्, कुनै पनि कुरा मैले कटौती गरेर तपाईँलाई बताइरहेको छैन, यो सबै फाइनल फ्रेम हो। यो कुवान नम्बर क्यालकुलेट गर्नको लागि जन्म मितिमा तपाईँलाई, जस्तै हामी यहाँ एउटा डिओबी लिँदैछौँ फर इक्जाम्पल। कुवान नम्बर निकाल्नको लागि तपाईँले जन्म मिति मात्रै होइन, जेन्डर पनि चाहिन्छ, मेल कि फिमेल। किनकि कुवान नम्बर मेलको लागि फर्मुला बेग्लै छ, कुवान नम्बर फिमेलको लागि फर्मुला बेग्लै छ। त मानौ यो कुनै पुरुषको डिओबी छ, 2044 साल 6 को महिना 15 गते। त यसमा के भन्छ? अब यसबाट हामीले निकाल्नु के छ? हामीले निकाल्नु छ कुवान नम्बर। त कुवान नम्बरको लागि महिनालाई लिनु पर्दैन, गतिलाई लिनु पर्दैन, साललाई मात्रै हो। त 2044 साल कुवान नम्बर क्यालकुलेट गर्नको लागि हामीले लिने हो साललाई मात्रै। कुवान नम्बर क्यालकुलेट गर्न गति चाहिँदैन, कुवान नम्बर क्यालकुलेट गर्न महिना चाहिँदैन, ओन्ली इयर, साल मात्रै। अब न्युमरोलोजीमा के फर्मुला हुन्छ कि एक भन्दा बढी नम्बर छ भने सबैलाई जोडेर सिङ्गल डिजिटमा ल्याइदिनुहोस्। त 2 प्लस 0 प्लस 4 प्लस 4, त 4 4 8 2 10, 2 प्लस 0 प्लस 4 प्लस 4 सबैलाई जोड्दा 10 आयो। फेरि 10मा दुईटा नम्बर छ 1 र 0, त फेरि 1 प्लस 0 1 आयो। त्यसको कुवान नम्बर कति आयो? 1 आयो। अहिले कुवान नम्बर 1 आएन, अहिले बर्थ नम्बर, सरी यसलाई हामी के गरौँ, कुवान नम्बरमा यसले कुवान नम्बर नलेखौँ, सम अफ बर्थ इयर। बर्थ इयरलाई हामी सिङ्गल डिजिटमा ल्यायौँ, साललाई, कुन सालमा यो मान्छे जन्मेको छ। त सालको नम्बरलाई तपाईँ सिङ्गल डिजिटमा ल्याउनु भयो। अब तपाईँ निकाल्ने हो कुवा नम्बर। त कुवा नम्बरमा यदि मेल छ भने फर्मुला हुन्छ फिक्स फर्मुला 11 माइनस बर्थ इयर। भन्नुको मतलब 11 माइनस बर्थ इयरको सिङ्गल डिजिट कति आयो? 1 आयो। त 11 माइनस 1 कति आयो? 10 आयो। त 10 हुँदैन, 1 प्लस 0 1 भयो। यसको मतलब यो मान्छेको कुवा नम्बर 1 आयो। यो मान्छेको कुवा नम्बर कति आयो? 1 आयो। त कुनै पनि पुरुषको, मेलको तपाईँ कुवा नम्बर आजदेखि निकाल्न सक्नुहुन्छ। बस यति हो यसमा साइन्स। हामी कुवा नम्बर निकाल्न सक्छौँ। अब यसैमा म अर्को डियुबी राखेर फिमेलको एउटा चेक गरौँ। मानौ जेन्डर फिमेल छ। डियुबी चेन्ज गर्दैछु। 2056 साल हामी लिँदैछौँ। 11 महिना 29 गते। त फिमेल, जेन्डर फिमेल हो, त मेल हो कि फिमेल हो, महिना र गते आउँदैन। मेल हो या फिमेल हो, महिना र गते आउँदैन। त हामी महिना र गतेलाई लिएन, साललाई मात्रै। त 2056 साल। त 2056 साल, पहिला साललाई सिङ्गल डिजिटमा चेन्ज गरिदिनुहोस् साललाई, र त्यसपछि फिमेलको फर्मुला भइहाल्छ, फिमेलको लागि भइहाल्छ 4मा प्लस बर्थ इयर। त पहिला बर्थ इयरलाई सिङ्गल डिजिटमा ल्याउनुहोस्। त 2 प्लस 0 प्लस 5 प्लस 6, 2 0 5 6, 2 प्लस 0 प्लस 5 प्लस 6, 2056। त 6 र 5 11, 11 र 2 13, यो आयो 13। 13मा फेरि दुईटा नम्बर आयो, त फेरि दुवैलाई जोड्नुहोस्, 1 प्लस 3। जबसम्म सिङ्गल डिजिट आउँदैन न्युमरोलोजीमा तपाईँ जोड्दै जाने, सिङ्गल डिजिटमा ल्याउनु नै न्युमरोलोजीको पहिलो प्रिन्सिपल हो। यो कुरा क्लासमा पनि 55 डेजको क्लासमा पनि यो कुराहरूलाई हामी रिपिट नगरिकन जाने मलाई तपाईँ वातावरण दिनुहोला। यो कुरा हामी यहीँ सिकिहाल्यौँ। त 3 र 1 4, कुवा नम्बर कति आयो? 4 आयो। अब सरी, बर्थ इयर को सिङ्गल डिजिट कति आयो? 4 आयो। अब कुवा नम्बरको फिक्स फर्मुला हो यो 4, यो 4 फिक्स रहन्छ लेडिजको हकमा, फिमेलको हकमा, र प्लस बर्थ इयर। त बर्थ इयरको ठाउँमा आइहाल्छ यो 4, त 4 प्लस 4 8, यसको कुवा नम्बर भयो 8। त लेडिजको हकमा बर्थ इयरलाई तपाईँ 4मा प्लस गर्ने, जेन्ट्सको हकमा, पुरुषको हकमा 11बाट माइनस गर्ने, अनि त्यसबाट जुन नम्बर निस्किन्छ यो फर्मुला हो एज पर न्युमरोलोजी, त्यो त्यसको कुवा नम्बर भयो। अब यो कुवा नम्बरलाई कुन नम्बर मानिन्छ? त यो कुवा नम्बरलाई मानिन्छ लक एनह्यान्स गर्ने नम्बर, तपाईँको भाग्यलाई, लकलाई बलियो बनाउने नम्बर।
अब यो फिमेल हो, यो फिमेलको कुवा नम्बर कति आयो? 8 आयो। त कुनै बेला कुवा नम्बर तपाईलाई धेरै बढी फाइदा दिन्छ, कुनै बेला कुवा नम्बर तपाईलाई बढी फाइदा दिँदैन। कुन बेला यो फाइदा धेरै बढी दिन्छ, कुन बेला यो फाइदा कम दिन्छ? त जस्तै तपाईँ यो फिमेलको हेर्नुहोस्, डिओबी 2056 साल, यो सालको नम्बरमा, महिनाको नम्बरमा र यो गतेको नम्बरमा, साल महिना गतेको नम्बरमा, साल पनि हेर्दै हुनुहुन्छ, महिना पनि हेर्दै हुनुहुन्छ, गते पनि हेर्दै हुनुहुन्छ। कल्पनाजी तपाईँ भन्नुहोस्, अनम्युट गर्नुहोस् कल्पनाजी।
हजुर गुरु, नमस्कार।
यो डेट अफ बर्थ हेर्दै हुनुहुन्छ?
हजुर हेर्दैछु।
यो महिलाको कुवा नम्बर कति आएको छ?
8।
सबैले ध्यानले सुन्नु।
8।
अब यो कुवा नम्बर 8 कति बेला एक्टिभेट हुन्छ? त जुन तपाईँको कुवा नम्बर आएको छ नि, त्यो कुवा नम्बर यदि तपाईँको साल महिना गतेमा छैन त तपाईँको लागि तपाईँको कुवा नम्बर धेरै काम गर्छ।
हजुर।
यदि त्यो तपाईँको डिओबीमा छैन त अहिले स्क्रिनमा जुन डिओबी कल्पनाजी त्यहाँ सो भइरहेको छ, के त्यस डिओबीमा 8 छ?
छैन।
भन्नुको मतलब यहाँ सिधा छ, जुन हामीले कुवा नम्बर यहाँ कुवा नम्बर हामीले कति निकाल्यौँ?
8।
यो 8 निकाल्यौँ। त यो 8 कुवा नम्बर सालमा पनि छैन, साल छ 2056 साल, महिनामा पनि छैन 11 महिना, र 29 गतेमा पनि 8 छैन।
हजुर।
यो 8 डिओबीमा कहीँ पनि छैन। त अब यो लेडिजको लागि यो नम्बर 8 जुन छ नि,
हजुर।
धेरै ठुलो यसको भाग्य खोल्ने साँचो हो यो। बस यसले जान्न सक्नु पर्यो कि यो 8सँग म जानु कसरी। यदि डाइरेक्ट तपाईँको 8, अब यसमा अर्को कुरा, मूलाङ्क र भाग्याङ्कमा पनि मानौँ तपाईँको 8 निस्केन भने अझै तपाईँको लागि डबल खुसीको कुरा हो। कुवा नम्बर जुन नम्बर निस्किन्छ त्यो नम्बर तपाईँको डिओबीमा पनि छैन त खुसीको कुरा।
हजुर।
आ त्यो नम्बर तपाईँको मूलाङ्क र भाग्याङ्कमा पनि निस्केन त तपाईँ सबभन्दा
निस्क्यो र डबल भयो भने चाहिँ के हुन्छ गुरु त्यसको?
मूलाङ्क र भाग्याङ्कमा पनि त्यो निस्केन भने सबभन्दा पहिला के गर्ने? आधी किलो लड्डु आजै किनेर ल्याउने, घरको फ्यामिली मेम्बरलाई खुवाउने कि मेरो कुवा नम्बर धेरै राम्रो नम्बर मैले पाएँ, खुसी बाँड्ने। त्यसपछि अरू के के कुरा सिक्ने त्यो हामी कोर्समा सिकिरहन्छौँ। पहिला सेलिब्रेसन गर्ने, आधा किलो लड्डु बाँड्ने। हरि कोइरालाजी म्युटमा हुनुहुन्छ। हरिजी तपाईँ म्युटमा हुनुहुन्छ।
यसको भाग्याङ्कमा छ नि 8 नम्बर।
त्यही म भने त दुईटा केस छ। मानौ डिओबीमा त डाइरेक्ट 8 छैन नि,
छैन।
त यो तपाईँको लागि 50% धेरै पोजिटिभ समाचार भयो कि मेरो डिओबीमा डाइरेक्ट 8 छैन। त्यसपछि दोस्रो समाचार के ध्यान दिनु छ कि मूलाङ्क र भाग्याङ्कमा पनि यो नम्बर छैन भने त डबल खुसीको कुरा। मूलाङ्क र भाग्याङ्कमा छ भने त तपाईँ अलिकति कम खुस हुनु, खुस त हुनै पर्यो, कम खुस हुने, र मूलाङ्क भाग्याङ्कमा पनि मिलेन भने तपाईँको खुसीलाई बढाउनु पर्छ।
4 नम्बर, 4 नम्बर र 6 नम्बर तपाईँको उसमा भयो र तपाईँको यो भाग्य यो कुवा नम्बर 5 नम्बर आइदियो भने त राजयोग परिहाल्छ फेरि।
त्यो त परिहाल्छ।
त्यसले चाहिँ मास्टर काम गर्छ।
तर तपाईँलाई के गर्नु छ भने ध्यान दिनु, कुवा नम्बरलाई लोसो ग्रिडभित्र कहिले पनि नराख्नु होला। केही केही न्युमरोलोजिस्टले कुवा नम्बरलाई लोसो ग्रिडभित्र राख्छ, त्यो मिस्टेक तपाईँहरू कसैले गर्नु छैन। अङ्क ज्योतिषले जब तपाईँ धेरै गहराइमा हेर्नुहुन्छ, कुवान नम्बरबाट हामी एडभान्टेज लिन्छौँ, तर लोसो ग्रिडभित्र मूलाङ्क र भाग्याङ्क मात्रै फिल हुन्छ। कुवान नम्बर तपाईँको लक एनह्यान्स गर्नमा यसले ठुलो रोल प्ले गर्छ कुवान नम्बर। अब एउटा सानो कन्डिसन यसमा प्लस हुन्छ। कन्डिसन के प्लस हुन्छ? मानौ तपाईँ कुवान नम्बर क्यालकुलेट गर्नु हो। कुवान नम्बर क्यालकुलेट गर्न त तपाईँले आइसक्यो सबैजनालाई। हामी सबै कुवान नम्बर निकाल्न सक्छौँ, महिला र पुरुषको सक्छौँ भने दुवै हात एकपटक मजाले यसो तलमाथि गरिदिनुहोस्, दुवै हातलाई उठाउनुहोस्। हो, बिहान बिहानको समय छ, हात खुट्टालाई हामी यसो बसेर चलाइराख्यो भने ब्लड सर्कुलेसन पनि राम्रो हुन्छ, शरीर पनि फिट हुन्छ, माइन्ड पनि फिट हुन्छ। त हात खुट्टा चलाइराख्नुपर्छ। अब यसमा सानो कन्डिसन के छ, यदि तपाईँ कुवान नम्बर निकाल्नु हो र कुवान नम्बर तपाईँको निस्कियो 5, त लोसो ग्रिडमा यसको मान्यता के छ कि नम्बर 5 यदि निस्कियो भने त नम्बर 5लाई लेख्न पाइँदैन। यदि तपाईँ कुनै पुरुषको कुवान नम्बर निकाल्नु हो र पुरुषको कुवान नम्बर आइहाल्यो 5, त तपाईँ 5 नलेखेर पुरुषको ठाउँमा 5लाई 2मा चेन्ज गरिदिनु, 5लाई 2 लेखिदिने। यदि कुनै लेडिजको कुवान नम्बर, फिमेलको कुवान नम्बर 5 आयो भने 5 नलेखेर तपाईँ 8 लेखिदिने। लेडिजको केसमा 5 will replace with 8, जेन्ट्सको केसमा 5 रिप्लेस विथ 2, 5 लेखिदिने, किनकि 5 सेन्टर नम्बर, पावरफुल नम्बर हो जसले धेरै प्लेनलाई कम्प्लिट गर्छ। त्यसकारण कुवान नम्बर ग्रिडमा जाँदैन, that's why 5 replace भइहाल्छ 2 र 8मा। तर तपाईँ कुनै कुनै न्युमरोलोजिस्टबाट यो सुन्न सक्नुहुन्छ कि कुवान नम्बरलाई पनि ग्रिडमा राखिदिनुहोस्, त्यो तपाईँले राख्नु छैन, किनकि कुवान नम्बरलाई यदि ग्रिडमा राख्ने कुरा हुन्थ्यो भने त नम्बर 5लाई 2 र 8मा रिप्लेसै गरिँदैन थियो, सिधै 5 राखिन्थ्यो, जसबाट सिल्भर राजयोग र गोल्डन राजयोग 258 र 456 यो दुवै लाइनलाई नै कम्प्लिट गर्छ 5ले, मास्टर कार्ड बनिहाल्थ्यो। त कुवान नम्बर मास्टर कार्ड हो हाम्रो लाइफको लागि, तर त्यो ग्रिडमा डाइरेक्ट जाँदैन। बस यो सिद्धान्त फर्मुलालाई तपाईँ मिस नगर्नु। र अब तपाईँ कुवान नम्बरमा कम्प्लिट हुनुभयो, कुवान नम्बर निकाल्नुभयो, यदि 1 आयो, 2 आयो, 3 आयो, 4 आयो, 6, 7, 8, 9 समस्या छैन। यदि 5 आयो भने मात्रै, यदि कुवान नम्बर 5 आयो भने त पुरुष छ त 5लाई 2मा चेन्ज गरिदिने कि तिम्रो कुवान नम्बर 2 भयो। लेडिज छ त 5लाई 8मा चेन्ज गरिदिने, तिम्रो कुवान नम्बर 8 भयो। अब यो कुवान नम्बर को बारेमा जब तपाईको दशा पिरियड स्टार्ट हुन्छ नि, दशा पिरियड, त दशा पिरियडमा तपाईलाई तपाईको कुवा नम्बरले धेरै बढी हेल्प गर्छ। कुनै ग्रहको जब तपाईको अन्तर्दशा, महादशा, प्रत्यन्तर दशा सुरुवात हुन्छ त त्यस ग्रहको दशा पिरियडमा तपाईलाई तपाईको कुवा नम्बरको प्लानेटको नकारात्मक प्रभाव पर्दैन, तपाई त्यो प्लानेटको नेगेटिभ इम्प्याक्टबाट सेफ रहनुहुन्छ, किनकि यो नम्बर एउटा मात्रै यस्तो नम्बर हो जसले तपाईलाई साइडबाट पनि पोजिटिभ सपोर्ट गर्छ, पोजिटिभ हेल्प गर्छ। अब अझै पनि हामी यस कुवा नम्बरको पावरफुल सिक्वेन्सलाई नेक्स्ट स्लाइडमा 6 तपाईँ सिकिहाल्नुभयो मेलको फिमेलको। अब तपाईँको जुन कुवा नम्बर छ त्यो कुवा नम्बरको नाममा तपाईँ क्रिस्टल धारण गर्न सक्नुहुन्छ। तपाईँ क्लाइन्टलाई कुवा नम्बर एक्टिभेट गर्नको लागि क्रिस्टल दिन सक्नुहुन्छ। How to activate your कुवा नम्बर थ्रु क्रिस्टल, किनकि क्रिस्टल प्रकृतिको नेचरको सबभन्दा एउटा शक्तिशाली जेम्स स्टोन पछि, रत्न पछि क्रिस्टल धेरै पावरफुल कुरा हो, किनकि 200 वर्ष, 300 वर्ष, 400 वर्ष यो पृथ्वीको गर्भभित्र समय लिन्छ निर्माण हुनको लागि, हैन? लिक्विड फर्मबाट क्रिस्टल फर्ममा आउनको लागि 100देखि 1000 वर्षसम्मको यात्रा तय गरेर अनि यो पृथ्वीको गर्भमा क्रिस्टल तयार हुन्छ र यो क्रिस्टल धेरै प्रकारको क्रिस्टल हुन्छ। त कुन कुवा नम्बरवाला व्यक्तिले कुन क्रिस्टल धारण गर्दा तपाईको कुवा नम्बर तपाईको लागि एक्टिभेट हुन्छ, यो सिक्ने कि क्वेसन आन्सरमा जाने? अब जे भन्नुहोस्, अब चोइस तपाईँको। भन्नुहुन्छ क्वेसन आन्सर त यो क्रिस्टलवाला पार्टलाई बन्द गरिदिन्छु, तपाईँहरूको क्वेसनै लिन्छु। अब फेस चेन्ज भइसकेको छ धेरैको। अब भन्छ होइन सर, पहिले यो कहानी बुझिहालौँ। गुड। त्यो त्यही त म अघिदेखि भन्दै थिएँ कि तपाईँको लागि मेजर कुरा छ। जसको कुवा नम्बर 1 आएको हुन्छ, क्लाइन्टलाई सजेस्ट कुवा नम्बर 1, 1, 1, जसको कुवा नम्बर 1 आएको छ त्यसलाई एक्वामरिन क्रिस्टलको नाम हो, एक्वामरिन क्रिस्टलको ब्रासलेट अथवा क्रिस्टलको पेन्डेन्ट, त्यो क्रिस्टलको माला भए पनि हुन्छ। र जस्तै तपाईँ मेरो हातमा हेर्नुहुन्छ डिफरेन्ट ब्रासलेटहरू, हैन? त एक्वामरिन क्रिस्टलको ब्रासलेट यदि कुवा नम्बर 1 छ भने, कुवा नम्बर 1 छ भने, तर यो ब्रासलेट धारण गर्दा रुल के छ? तपाईँ यो ब्रासलेटलाई पहिला सपोज यो ब्रासलेट छ त ब्रासलेट त तपाईँ यसरी लेफ्ट ह्यान्डमा राख्नुहुन्छ, माथिबाट राइट ह्यान्डले छोप्नुहुन्छ र आँखा बन्द गरेर पहिला तपाईँ आफ्नो कुवा नम्बरलाई सम्झिनु पर्यो। कुवा नम्बर 1 छ भने कुन प्लानेट? सूर्य। त सूर्यदेवलाई सम्झिनु पर्यो र तपाईँले प्रे गर्नु पर्यो कि यो क्रिस्टल म मेरो कुवा नम्बरको एनर्जीलाई एक्टिभेट गर्नको लागि आफ्नो औरा, आफ्नो एनर्जी बडीसँग अलाइन गर्न गइरहेको छु। हे सूर्यदेव अथवा जुन प्लानेटको त्यो कुवा नम्बर हो त्यससँग तपाईँ ब्लेसिङ्स माग्दै माइन्डमा इन्टेन्सन क्लियर गर्दै कि मेरो कुवा नम्बर एक्टिभेट होस्, मेरो कुवा नम्बरबाट म सपोर्ट, लक एनह्यान्समेन्टमा सपोर्ट पाऊँ भन्ने भावले अनि तपाईँ एक माला कुनै मन्त्र उच्चारण गर्ने, जुन मन्त्र तपाईँ अहिलेसम्म सबभन्दा बढी उच्चारण गर्नुभएको छ त्यो मन्त्र उच्चारण गरिसकेपछि अनि त्यो ब्रासलेट धारण गर्नुहोला। तर त्यो ब्रासलेट तपाईँ धारण कृष्ण पक्षमा नगरेर शुक्ल पक्षमा गर्नुहोला। शुक्ल पक्षमा पनि तपाईँ जुन कुवा नम्बरको ब्रासलेट तपाईँ धारण गर्दै हुनुहुन्छ त्यही दिन धारण गर्ने प्रयास गर्नुहोला। भन्नुको मतलब कुवा नम्बर 1 को लागि तपाईँ ब्रासलेट धारण गर्दै हुनुहुन्छ भने आइतबारको दिन गर्नुहोला, किनकि 1 नम्बर कससँग कनेक्ट हुन्छ? सन्डेसँग। नम्बर 2 कससँग? मन्डेसँग। अब तपाईँ कसैसँग यो प्रश्न छैन कि यो ब्रासलेट कहिले, कसरी, कुन विधिबाट, यो सबै मैले यहीँ बोलिसकेँ। हिजो, आज र भोलि यो 3 दिनको मास्टर क्लासमा तपाईँ धेरै मास्टर फ्रेमको कुरा लिएर यहाँ जानुहुन्छ, जुन तपाईँले वर्षौं वर्ष सम्झनामा रहन्छ कि मैले कहीँ न्युमरोलोजीको कोर्स गर्दा पनि जुन कुरा मैले सिक्न पाएको थिइनँ, संस्कार एकाडेमीको प्लेटफर्ममा 3 दिनको फ्री मास्टर क्लासमा मैले धेरै मेजर कुरालाई अङ्क ज्योतिषको बुझ्न पाएँ, सिक्न पाएँ। अब हामी कुवा नम्बर 2, अब मानौ कुनै कुवा नम्बर 2 अथवा जसको डाइरेक्ट कुवा नम्बर 2 आयो त 2, या कुनै पुरुषको कुवा नम्बर 5 आयो त 5 पनि कहाँ चेन्ज भइहाल्छ? 2 मा। त मेलको 5 आयो भने त्यस केसमा पनि यही ब्रासलेट, र जसको डाइरेक्ट 2 आयो भने, मेल फिमेल कसैको डाइरेक्ट 2 आयो त त्यसको लागि पनि यही ब्रासलेट, र कुनै पुरुषको 5 छ भने त्यसको लागि पनि यही एमेथिस्ट।
एमेथिस्टको क्रिस्टल कुवा नम्बर 2 लाई एक्टिभेट गर्छ एमेथिस्ट। कुवा नम्बर 3 गोल्डेन अब्सिडियन क्रिस्टल अथवा ग्रीन एभेन्चुरिन क्रिस्टल। यदि कसैको कुवा नम्बर 3 आएको छ भने कुवा नम्बर 3 को एनर्जीलाई एक्टिभेट गर्नको लागि गोल्डेन अब्सिडियन क्रिस्टल अथवा यो दुईटा मध्ये कुनै एउटा, दुवै जरुरी छैन। तपाईँ दुवै पनि धारण गर्दा फेरि यसमा कुनै समस्या आउँदैन, तर दुईटा मध्ये कुनै एउटा गर्दा भइहाल्यो। कुवा नम्बर 3 छ भने। कुवा नम्बर 4 छ भने एमेथिस्ट अथवा ग्रीन फ्लोराइट, एमेथिस्ट क्रिस्टलको नाम हो अथवा ग्रीन फ्लोराइट, यो क्रिस्टल तपाईँ धारण गर्ने। प्रक्रिया मैले बताइसकेको छु। लेफ्ट ह्यान्डमा राख्ने, राइटले छोप्ने, आफ्नो कुवा नम्बरको प्लानेटलाई सम्झिने, कुवा नम्बरको प्लानेटलाई तपाईँ ब्लेसिङ्सको लागि प्रेयर गर्ने अनि एक माला कुनै पनि मन्त्र तपाईँ च्यान्ट गर्ने र त्यसपछि जस्तै कुवा नम्बर 4 हो त 4 को लागि मैले के भनेको छु, शनिबार हैन, त शनिबारको दिन धारण गरिहाल्ने। त्यो प्लानेट जुन दिनको पावरमा रहन्छ त्यो दिन गरिहाल्ने, तर कृष्ण पक्षमा होइन शुक्ल पक्षको पिरियडमा। बस यति कुरा ध्यानमा राख्नुहोस्। कहिलेकाहीँ डे म्याच नगर्दा पनि फरक परेन। मानौ तपाईँ कुवा नम्बर 4 को कुनै अर्कै शुभ साइतमा कुनै राम्रो जस्तै महाशिवरात्रि हैन, कुनै त्यस्तो महत्त्वपूर्ण डेटहरू परेको छ त त्यो महत्त्वपूर्ण डेटमा तपाईँ पर्खिनु पर्दैन कि अब म शनिबारै यो कुवा नम्बर 4 को धारण गर्छु। मानौ एकादशीको तिथि परेको छ, कुनै धेरै महत्त्वपूर्ण तिथि परेको छ त त्यस तिथिमा तपाईँ मजाले धारण गर्दा हुन्छ कुनै पनि कुवा नम्बरको, किनकि त्यो अस्पिसियस टाइमिङ हुन्छ त्यो। कुवा नम्बर 6, अब 4बाट 6 आयो, 5 आएन, त यो रिजन थाहा छ नि तपाईँहरूलाई, 4बाट 6 आयो भन्ने कुरा, 4बाट 6 आयो भन्ने कुरा थाहा छ। 5 या त 2मा चेन्ज भइहाल्छ या त 5 8मा चेन्ज हुन्छ, 5 रहँदैन, त्यसकारण 4बाट 6। वन्डरफुल। त 6 आएको छ भने एभेन्चुरिन क्रिस्टल अथवा clear quartz crystal, aventurine crystal वा क्लियर क्वार्ज क्रिस्टल को तपाईलाई क्रिस्टल धारण गर्नु छ। यदि कुवा नम्बर 7 आयो भने मदर अफ पर्ल क्रिस्टल या मुन स्टोन क्रिस्टल, यो दुईटा मध्ये कुनै एउटा क्रिस्टल तपाईलाई धारण गर्नु छ। कुवा नम्बर 7 मा मदर अफ पर्ल क्रिस्टल या मुन स्टोन क्रिस्टल। कुवा नम्बर 8 आयो भने त जसको डाइरेक्ट 8 आयो त्यसको लागि पनि यही हाउलाइट र येल्लो ज्यास्पर। र यदि कुनै लेडिज छ, लेडिज फिमेल, फिमेलको 5 आयो त 5ले तपाईँ केमा चेन्ज गरिदिनुहुन्छ, 8मा। त फिमेलको 5लाई 8मा चेन्ज गरिदिनु हो भने त्यसको लागि पनि यही, र जसको डाइरेक्ट 8 आउँछ त्यसको लागि पनि यही, के हाउलाइट क्रिस्टल र येल्लो ज्यास्पर क्रिस्टल। यदि कुवा नम्बर 9 आयो त ब्लड स्टोन क्रिस्टल अथवा red jasper crystal, blood stone अथवा रेड ज्यास्पर क्रिस्टल तपाई कुवा नम्बर 9 को लागि प्रयोग गर्ने हो। यसले तपाईको कुवा नम्बर को एनर्जीलाई एक्टिभेट गर्छ र कुवा नम्बर एक्टिभेट गर्ने हामी एडभान्स कोर्समा क्रिस्टल बाहेक पनि अझै थेरापीहरू छन्, अझै प्रक्रियाहरू छन्। जस्तै मैले हिजो के भने, राजयोगको नम्बर हुनु र राजयोगलाई एक्टिभेट गर्नु फरक फरक कुरा हो। राजयोगको नम्बर हुनुको मतलब म भित्र सम्भावना छ। जस्तै मानौ तपाईभित्र सम्भावना छ कि तपाईँ एउटा राम्रो न्युमरोलोजिस्ट बन्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँ कहीँ जानु पर्यो, न्युमरोलोजी सिक्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, सपोर्ट लिनु पर्यो, काम गर्नु पर्यो, अनि सम्भावना जागृत हुन्छ। त्यस्तै राजयोगको नम्बर हुनु सम्भावना मात्रै हो कि तपाईसँग राजयोगको लाइन क्लियर छ, तर त्यो राजयोगलाई त्यस ग्रहको जुन तीनवटा नम्बर मिलेर राजयोग बन्छ, त्यो तीनवटा ग्रहको जति बेला दशा पिरियड चल्छ त्यति बेला तपाईँ कसरी मिलाउनुहुन्छ प्लानेटको एनर्जीलाई, त्यस अनुसार मात्रै हामी राजयोगको फल पाउँछौँ। त्यस्तै कुवा नम्बरमा पनि तपाईँ यदि आजको यो फर्मुलालाई दिमागमा सेट गर्नुभयो भने तपाईँको कुवा नम्बर एक्टिभेट भइहाल्छ। तर यो बाहेक पनि अझै मेथडहरू छन् जसबाट हामी आफ्नो कुवा नम्बरलाई एक्टिभेट गर्छौँ, जुन अन्य बाँकी मेथड हामी क्रिस्टलको मेथड तपाईँले बुझ्नुभयो र अन्य मेथडबाट पनि एक्टिभेट गर्ने प्रक्रिया हामी एडभान्स कोर्समा सिक्छौँ। अब तपाईँलाई मेजर फ्रेममा म ल्याउँदैछु। मेजर फ्रेम के हो भने कि तपाईँ यो साइन्सलाई कुवा नम्बरबाट तपाईँ आफ्नो जीवनबाट सक्सेस र मनीलाई कसरी एट्र्याक्ट गर्ने, how to attract success and money from your Kua number. अब यसमा म तपाईँलाई तपाईँको घरको डाइरेक्सनसँग कुवा नम्बरको कनेक्सनलाई बताउँछु। यो धेरै मेजर फ्रेम। यस मेजर फ्रेमलाई तपाईँले एकदमै धेरै राम्रो तरिकाले सुझबुझको साथ प्रयोग गर्नु छ। त यसलाई तपाईँ बुझ्नको लागि रेडी अवस्थामा हुनुहुन्छ र यसलाई हामी बुझ्ने क्रममा अगाडि बढ। Power and impact of Kua number in life. हामी आफ्नो कुवा नम्बरबाट सक्सेसलाई एन्हान्स गर्नको लागि र कुवा नम्बरबाट हामी आफ्नो मनी प्रब्लमलाई सल्भ गर्नको लागि र मनीको फ्लोलाई बिस्तारै बिस्तारै ग्रो गर्नको लागि तपाईँले के गर्नु पर्यो त ध्यान दिनुहोला। अहिले मैले तपाईँलाई क्रिस्टल धारण गर्नको लागि उपाय बताइसकेको छु। अब तपाईँ यो स्लाइडको मेजर कुरा लेखिहाल्नुहोस्। यदि कसैको कुवा नम्बर 1 आएको छ भने, कुवा नम्बर 1, त यदि कुवा नम्बर तपाईँको 1 छ भने त 1 को लागि साउथ इस्ट डाइरेक्सन धेरै लक्की डाइरेक्सन हो। त जसको कुवा नम्बर 1 छ त्यो मान्छे आफ्नो घरमा साउथ इस्ट डाइरेक्सनमा कुनै पनि प्रकारको वास्तु दोष हुनु भएन र साउथ इस्ट डाइरेक्सनलाई तपाईँ जति मेन्टेन गर्नुहुन्छ, ऊर्जावान बनाउनुहुन्छ, साउथ इस्ट डाइरेक्सनलाई तपाईँ जति बलियो बनाउनुहुन्छ र दिनमा अथवा हप्तामा 3-4 पटक पनि तपाईँ साउथ इस्ट डाइरेक्सनमा बसेर तपाईँ जुन तपाईँको कुवा नम्बर छ त्यस प्लानेटको, त्यस ग्रहलाई तपाईँ यदि प्रार्थना गर्नुहुन्छ, ब्लेसिङ्स माग्नुहुन्छ, कहाँ बसेर? साउथ इस्टमा बसेर। जस्तै तपाईँको कुवा नम्बर 1 भयो त 1 कुवा नम्बर भएको मान्छे कहाँ? South east direction. अब तपाईँ साउथ इस्ट डाइरेक्सनमा बसेर हप्तामा एक दिन पनि दुई दिन पनि यो बानी बनाउनु भयो भने साउथ इस्टमा तपाईँ बस्नु, तर आफ्नो फेस इस्ट या नर्थतिर राख्नु आफ्नै घरमा, र तपाईँ आफ्नो कुवा नम्बर 1सँग आफ्नो लाइफमा सपोर्टको लागि, सक्सेसको लागि प्रेयर गर्ने एकछिन ध्यानमा बसेर। तर मेन तपाईँको डाइरेक्सन सही हुनु पर्यो साउथ इस्ट, यदि कुवा नम्बर 1 छ भने। यसरी नै त्यहाँ कुनै प्रकारको वास्तु दोष छ भने त्यो दोष पहिला हटाइहाल्नु होला। त्यो डाइरेक्सनमा वास्तु दोष रहनु भएन, छ भने त्यो रेमेडी हुनु पर्यो, किनकि तपाईँको जीवनमा जसको कुवा नम्बर 1 छ त्यसको जीवनमा साउथ इस्ट डाइरेक्सन जति राम्रो हुन्छ त्यस व्यक्तिको सक्सेस फ्याक्टर त्यति राम्रो हुन्छ। त्यस्तै यदि तपाईँको कुवा नम्बर 2 अथवा 5 छ भने तपाईँको लागि north east direction super powerful direction. तपाईँ नर्थ इस्टलाई जति बलियो जति राम्रो बनाउनुहुन्छ र नर्थ इस्ट डाइरेक्सनमा तपाईँ 7 दिनमा एक दिन पनि बसेर 2 मिनट पनि तपाईँ आफ्नो सक्सेसको लागि, फ्युचरको लागि यदि तपाईँ आफ्नो कुवा नम्बर 2लाई प्रे गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ त यसले तपाईँको लाइफमा मेजर रोल प्ले गर्छ।
यो क्लाइन्टले पनि यसरी नै गराउने हो। यदि तपाईँको कुवा नम्बर 3 छ भने साउथ डाइरेक्सन, दक्षिण दिशा। यदि कुवा नम्बर तपाईँको 4 छ भने नर्थ डाइरेक्सन, उत्तर दिशा। यदि कुवा नम्बर तपाईँको 6 छ भने वेस्ट डाइरेक्सन, डब्लु भनेको वेस्ट, पश्चिम दिशा। यदि कुवा नम्बर तपाईँको 7 छ भने north west direction, north west, उत्तर पश्चिमको कर्नर। यदि कुवा नम्बर तपाईँको 8 छ भने साउथ वेस्ट। यदि कुवा नम्बर तपाईँको 9 छ भने east. These all are the lucky direction for you. तपाईँको घरको यो डाइरेक्सन यो कुवा नम्बरसँग अलाइनमेन्ट गर्छ। It's the principle of Feng Shui, science of energy, वर्ल्डको most powerful frame Feng Shui.